ट्राफिक प्रहरीको मात्र होइन, सडकको क्वालिटी, सडकको क्यापासिटी, हाम्रा सवारी साधनहरूको गुणस्तरीयता, हाम्रो सवारी चालक र अरू पनि जनसमुदायको चेतना र आचरण धेरै कुरामा यो निर्भर गर्दछ। त्यसैले हामीले समग्रतामै यसबारेमा सोचेर अभियान सञ्चालन गर्नुपर्ने, सडक दुर्घटनाको क्षति कम गर्नुपर्ने आवश्यकता छ। तर यो ट्राफिक सचेतना अभियान सञ्चालन गरिरहँदा मुख्य जोड सडक दुर्घटनामा मात्रै भए पनि, मानै भए पनि योभन्दा अरू पक्षमा पनि यसको भूमिकाको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। यसले सडक सुरक्षाका अतिरिक्त वा दुर्घटनाबाट बचाउनुको अतिरिक्त आम जनताको जीवनलाई सरकारी कार्यालयहरूमाका कर्मचारी वा सेवाग्राहीहरूलाई समयमै काम सम्पन्न गर्ने स्थिति बनाउन सक्छ कि सक्दैनौँ भन्ने कुरामा पनि यसको ठुलो महत्त्व छ। हामी कुनै कर्मचारीलाई कुनै अफिस जानुपर्ने रोजगारमा रहेका व्यक्तिहरूलाई यति बजे म सार्वजनिक सवारी साधनमा चढेँ भने यति बजे अफिसमा पुग्छु वा मेरो कार्यस्थलमा पुग्छु भन्ने बनाउन सक्छ कि सक्दैन? हामी निजी सवारी साधनमा जानेहरूले पनि सडकको हाम्रो क्यापासिटी र हाम्रो सडकमा हुने जामको क्यालकुलेसन गरेर यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हिँड्न सक्ने स्थिति बन्छ कि बन्दैन? त्यस कारणले यो आम जनताको, कर्मचारीहरूको, सबै व्यवसायीहरूको कामलाई ठिक ढङ्गले अगाडि बढाउन र परिणाममुखी बनाउन पनि, नियमित रूपमा अगाडि बढाउन पनि यो हाम्रो ट्राफिक व्यवस्थापनको ठुलो भूमिका रहन्छ। हाम्रो अहिले त्यसमा पनि केही न केही समस्याहरू छन्। अफिसमै भोग्नुपर्छ। आज अलि जाम भइदियो हजुर, आज ढिलो भयो, बा मिटिङ बोलाइया हुन्छ, आउन सकेन हजुर, साँच्चै हो भने पनि होला, भएन भने जामले गर्दा भनिदिएपछि सोफाइने, यस्तो भइसक्यो क्या होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो गर्न सक्छ कि सक्दैनौँ? हामीले यो खालि सडक दुर्घटनामा मात्रै केन्द्रित नभएर यो पक्षबारे पनि सोच्नुपर्छ। सहज ढङ्गले यातायातलाई सञ्चालन गर्ने ठाउँमा कसरी पुर्याउने, कुनै एउटा निकायले मात्रै सक्दैन। यो हाम्रो ट्राफिक प्रहरी, हाम्रो महानगरपालिका र नगरपालिकाहरू, हाम्रा यातायात व्यवस्था विभाग, सबै निकायहरू मिलेर एउटा एकीकृत योजना बनाएर हामीले सहज ढङ्गले यातायात अगाडि बढाउने आवश्यकता छ। त्यसमाथि पनि हामीले मास ट्रान्जिट बढाउँछ कि बढाउँदैनौँ? मास चाहिँ यातायात साधनहरू नबनाउने र हामीले जतिसुकै गरे पनि यो प्राइभेट निजी सवारी साधनहरू चलाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छौँ भने जस्तो सुकै सडकको क्यापेसिटी भए पनि यो धान्न नसक्ने स्थिति बन्न सक्छ। त्यसकारण यो बारेमा पनि सरकारको ध्यान गएको छ। हामी मास ट्रान्जिटलाई व्यवस्थापन गर्न पनि लागिराखेका छौँ। महानगरपालिका लगायत यातायात व्यवस्था विभाग लगायत अरूसँग पनि मिलेर यसबारेमा कसरी हामीले समाधान गर्ने भनेर पनि लागिराखेका छौँ। भने अर्कोतिर सडक सुरक्षा त एउटा कुरा हो, यो हामीले ट्राफिक व्यवस्थापन ठिक ढङ्गले गर्न सकेनौँ भनेदेखि आम जनताको शान्ति सुव्यवस्था र सुरक्षामा पनि असर पर्न सक्छ।